नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा। म विष्णु प्रसाद र हजुरहरू हेर्दै हुनुहुन्छ विष्णु इन्फो ब्लग। साथीहरू, आज फेरि पनि म हजुरको सामने उपस्थित भइसकेको छु अर्को एउटा मोस्ट डिमान्डिङ जब लिएर। आज फेरि पनि हामी कुरा गर्छौँ आयरल्यान्ड वर्क भिसाको बारेमा। सो जति पनि मेरो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जति हेल्थ केयरमा होइन, केयर गिभरमा जान चाहनुहुन्छ भने उहाँहरूको लागि एकदमै सुनौलो अवसर आएको छ आयरल्यान्डको लागि, ठिक छ। हजुर हेल्थ केयर हुनुहुन्छ होइन, हेल्थ असिस्टेन्ट हुनुहुन्छ, केयर गिभर हुनुहुन्छ होइन, अब होम केयर हुनुहुन्छ, जस्तो डोमेस्टिक वर्कर हुन्छ नि, घरमा काम गर्ने होइन, अनि चाइल्डहरूलाई हेर्ने, बच्चाहरूलाई हेर्ने, अपाङ्गहरूलाई हेर्ने होइन, अनि सानोतिनो हेल्थको पढाइ पढ्नुभएको छ भने, अदरवाइज केयर गिभरको कुनै कोर्स गर्नुभएको छ भने हजुरको सामने एकदमै एकदमै बेस्ट अपर्च्युनिटी छ, जसमा हजुरको छिटोभन्दा छिटो आयरल्यान्डले यस चिजमा हजुरलाई छिटोभन्दा छिटो भिसा दिन्छ है। यदि हजुर हेल्थ केयरमा हुनुहुन्छ भने, हेल्थ असिस्टेन्ट हुनुहुन्छ होइन, डोमेस्टिक वर्कर हुनुहुन्छ, डोमेस्टिक वर्करमा हजुरको एक्सपिरियन्स छ भने हजुरले यसमा इजिली अप्लाई गर्न पाउनुहुन्छ है। तर यसमा हजुरको इङ्ग्लिस एकदमै राम्रो हुनुपर्छ साथीहरू। हजुरसित इङ्ग्लिसै छैन भने यसमा अप्लाई गर्न पाउनुहुन्न होइन। B2 लेभलको हजुरको इङ्ग्लिस अनिवार्य रूपमा चाहिन्छ होइन। आइएल्सको डिमान्ड रिक्वायरमेन्ट छैन, तर हजुरहरूले नर्मल इङ्ग्लिस, राम्रोसित इङ्ग्लिस बोल्न जान्नुभएको छ भने हजुरले यसमा इजिली अप्लाई गर्न सक्नुहुन्छ है। केमा बच्चा हेर्नेमा, अपाङ्गहरू हुन्छन् होइन, अब कोही कोही बच्चाहरू डिसेबल बच्चाहरू पनि हुन्छन् होइन, सो तिनीहरूको देखरेख गर्ने, जस्तो डोमेस्टिक वर्कर भयो होइन, अब घरमा बुढाबुढीहरू हेर्ने, यो सम्पूर्ण जानकारी आज मैले हजुरलाई आफ्नो मोबाइलको स्क्रिनमा लगेर वान बाई वान गरेर सम्पूर्ण रूपमा देखाउने छु है त। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है। सो ढिलो नगरिकन हिँडौँ हाम्रो मोबाइलको स्क्रिनतिर। सो साथीहरू, अब हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ वुड ब्रक केयर, यो एउटा वेबसाइट हो है। यो एउटा कम्पनी हो जसले हजुरहरूको हेल्थ केयर भयो, डोमेस्टिक वर्कर भयो होइन, यिनीहरूले प्रोभाइड गराउँछन् है। अब जस्तो कुनै पनि डुब्लिन भयो, आयरल्यान्डमा जति पनि ठाउँमा यिनीहरूलाई मान्छे चाहिएको हुन्छ, त्यो मान्छे यिनीहरूले प्रोभाइड गर्ने गर्छन् है। अब यो कम्पनीको बारेमा हजुरले आफैले यहाँ पढ्नु होला है, होम केयर एन्ड आउटरीच भनेर होइन, डेन्टा केयर भनेर यसमा के के चाहिन्छ हजुरले आफैले यसमा पढेर यसमा हजुरले इजिली अप्लाई गर्न पाउनुहुन्छ है। यो कम्पनीको साइट छ, ठिक छ। अब यसमा अप्लाई कसरी गर्ने भन्ने हजुरहरूको प्रश्न आएको होला। सिधा हजुरले कन्ट्याक्टमा जानु होला। कन्ट्याक्ट असमा जानुभयो भने यसले के गर्छ भनेपछि कम्पनीको एउटा आइडीहरू पनि दिन्छ। यहाँ हेर्नुहोस्, यसमा फोन नम्बर पनि छ अलरेडी, यसमा एड्रेस पनि छ र यसको यो के छ भनेपछि इमेल आइडी छ info@woodbrookcare.ie होइन। डट I भनेको हजुरको अफिसियल साइट हो हजुरको आयरल्यान्डको है। डट आइई छ भने त्यो ओरिजिनल हो भन्ने हुन्छ हामीले इमेल आउँदाखेरि पनि। त्यही भएर यो चिजको एकदमै ख्याल गर्नु होला है साथीहरू। सो यो इमेलमा हामीले के गर्नु पर्यो, आफ्नो सिभी, आफ्नो कभर लेटर बनाएर यसमा हामीले अप्लाई गर्न सकिन्छ। यसले अप्लाई गर्न सक्नुहुन्छ। हजुरसित एक्सपिरियन्स छ भने हजुरले एक्सपिरियन्स सर्टिफिकेट पनि अट्याच गर्न पाउनुभयो, ठिक छ। यो कम्पनीको प्रोफाइल हजुरले यसबाट खोलेर पनि यहाँ केरियर पेज छ, केरियर पेजमा पनि गएर हजुरले डाइरेक्ट केरियर पेजमा गएर यहाँबाट जब्सहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, होम केयर असिस्टेन्ट जब्स होइन, होम केयर असिस्टेन्ट जब, यो लर्न मोरमा जानुभयो भने जब्स खुल्छ है। कसरी अप्लाई गर्ने हजुरले यहीँ पनि हेर्न सक्नुहुन्छ। स्यालेरी कति हुन्छ यहाँ हेर्नुहोस्, पर आवरको छ, पिएच भनेको पर आवर है हजुरको 14 per hour basic up to 30 per hour minimum होइन, यति हजुरलाई मिल्छ। पार्ट टाइम छ, जब लोकेसन होइन, पार्ट टाइम छ, फुल टाइम पनि हुन्छ यसमा, ठिक छ। यो सम्पूर्ण यहाँ दिइसकेको छ, ठिक छ। अब यहाँ के भनेको छ, हजुरले सिभीलाई केरियर पेजमा अपलोड गर्नु, अदरवाइज हजुरले यहाँ नाम, इमेल आइडी, आफ्नो फोन नम्बर, अपलोड सिभी, यहाँबाट हजुरले सिभी अपलोड गरेर यहाँबाट डाइरेक्ट पनि अप्लाई गर्न हजुरहरूले सक्नुहुन्छ, ठिक छ साथीहरू। सो यसै गरेर यहाँ जति पनि लर्न मोर छ हजुरले त्यसमा हान्नुहोस्, हानेपछि यो डाइरेक्ट खुल्छ, खुलेपछि हजुरहरूले त्यसरी गरेर यसमा अप्लाई गर्न सक्नुहुन्छ। अर्को म यो जति पनि देखाउँदैछु मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्कहरू दिन्छु, त्यसबाट पनि हजुरले गएर अप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ डोबिडा भन्ने छ है, यो पनि become a caregiver with Dovida and make a real difference within live in people in our community भनेको छ है। अब यहाँ हजुरले यसको प्रोफाइल पनि हेर्न सक्नुहुन्छ है। Full time care giver, part time छ, फुल टाइम छ होइन, लाइफ केयर गिभर छ, होम केयर गिभर छ। यसमा धेरै टाइपको केयर गिभर हुन्छ साथीहरू। केयर गिभर भन्नाले हजुरको घरमा मात्रै देख्ने होइन।
केयर गिभरमा हजुरको नर्सिङ पनि आउँछ, त्यसपछि हजुरको हेल्थ असिस्टेन्ट पनि आउँछ हैन। हजुर हस्पिटल पढ्नु भएको छ हैन, हेल्थ पढ्नु भएको छ भनेपछि हजुरले बच्चाहरूलाई हेर्ने, अपाङ्गहरूलाई हेर्ने हैन, डोमेस्टिक वर्कर एउटा छुट्टै हुन्छ, ठिक छ। र त्यस्तोमा हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ, ठिक छ। अब यसमा अप्लाई कसरी गर्ने हो त सिधा यो अप्लाई नाउमा जानुस्। यसको लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट गएर हजुरले हेर्न सक्नुहुन्छ है। एलाउ this टाइममा गर्नुहोस्। अब यहाँ हेर्नुहोस् के के भनेको छ, हजुरले यो पढ्नु होला, त्यत्तिकै हावातालमा पनि अप्लाई नगर्नु होला, ठिक छ। अब यहाँ पढेर हजुरको एलिजिबिलिटी के के हुनुपर्छ यहाँ हेर्नु होला, ठिक छ। हजुरसित ड्राइभिङ लाइसेन्स छ छैन यो सबै हजुरको जानकारी यसैमा आउँछ। अब यो एप्लिकेसन आइसक्यो साथीहरू, यसमा हजुरले आफ्नो फर्स्ट नेम दिनुहोस्, लास्ट नेम, इमेल एड्रेस, यहाँ फोन नम्बर चुज गर्नु मिल्छ है, बाई कन्ट्री छ, ठिक छ। बाई कन्ट्री हजुरले फोन नम्बर चुज गर्नु। लोकेसनमा हजुरले राख्नै पर्ने हुन्छ, यसमा कुनै पनि एउटा लोकेसन राखिदिनु होला है साथीहरू, यसमा कुनै पनि हजुरले एउटा लोकेसन राखिदिनु होला, ठिक छ। जस्तो हजुर कुनमा हुनु चाहनुहुन्छ एउटा कुनै पनि, जस्तो मैले एउटा राखिदिएँ, ठिक छ। अब are you 18 year above, okay भनेको छ। Do you have a full Irish or driving licence, no भन्नु, नोमा हान्नु है, जो छ त्यही हान्नु होला। Where do you currently live भनेपछि नेपाल हानिदिनुहोस् हैन, नेपाल कि त काठमाडौँ, काठमाडौँ नेपाल हान्दिन पनि हुन्छ, ठिक छ। अब यो यिनीहरूले मेसेजिङ गर्ने हजुरलाई वाट्सएपमै हो। अब यस्तो गरेर क्लिक गरेर यसलाई कन्टिन्यूमा हानिदिनु भयो भने के हुन्छ भनेपछि यसमा हजुरको प्रोफाइल जान्छ, अप्लाई हुन्छ। यहाँ हेर्नुहोस्, मैले हजुरलाई एबाउट असमा जानुभयो भने यहाँ हेर्नुहोस् यिनीहरूको कन्ट्याक्ट नम्बरहरू पनि छ, यिनीहरूको इमेल पनि छ, हजुरले इमेल पनि गर्न सक्छन्। मैले इमेल आइडी यहीँ कतै देखेको थिएँ कि हैन। एबाउट असमा जानुभयो भने यिनीहरूले यहाँबाट पनि डाइरेक्ट हजुरहरूले अप्लाई गर्न पाउनुहुन्छ। यसको इमेल आइडी हुन्छ साथीहरू है। इमेल आइडीमा हजुरले आफ्नो सम्पूर्ण सिभी कभर लेटरहरू हालेर यसमा अप्लाई गर्न सक्नुहुन्छ। यो त भयो। अर्को भयो साथीहरू the great care को अप भन्ने हैन, यो पनि मैले हजुरलाई यसको पनि प्रोफाइल मैले हजुरलाई राम्रोसित देखाउँछु है। यहाँ गेट इन टच भनेर लेखेको छ, यो कम्पनी एउटा राम्रो कम्पनी हो। यहाँ हेर्नुहोस् गेट इन टचमा हजुरहरूले डाइरेक्ट यहाँ इमेल एड्रेस पनि यस्तै इमेल आइडी सम्पूर्ण मैले जति पनि लिङ्क दिएको हुन्छु नि भिडियोको डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। सम्पूर्णको लिङ्कमा गएर हजुरले यस्तै कम्पनीको इमेल अस एट भनेको छ info@tgcc.ie, ठिक छ। यसमा हजुरले आफ्नो सिभी कभर लेटर अट्याच गरेर पठाउन सक्नुहुन्छ। अदरवाइज इन्क्वायरी फर्ममा पनि हजुरले इन्क्वायरी जबको लागि, यहाँ म जबको लागि इन्क्वायरी यहाँ केरियर भन्नु होला, त्यसपछि मेसेजमा I am looking for career in the Great Care Co-op company हैन, मसित यति वर्षको एक्सपिरियन्स छ, यस्तो उस्तो। हजुरले कम्पनीको प्रोफाइल हेर्नु छ, हजुरले यहीँ आएर हेर्न सक्नुहुन्छ। यहाँ यस्तै आउँछ कम्पनीको प्रोफाइल है साथीहरू। त्यो मैले अघि डाइरेक्ट हजुरहरूलाई होम पेजमा ऊ केरियर पेजमा लगेको थिएँ भनेर त्यस्तो देखाउँछ, तर कम्पनीको पेज यही हो। हजुरले यसैमा डाइरेक्ट आफ्नो सिभी कभर लेटर अट्याच गरेर पठाउन सक्नुहुन्छ। कम्पनी यही हो, the Great Care Co-op company, ठिक छ। यो कम्पनी सबै मैले कसरी निकालेँ भनेपछि गुगलबाट निकालेको है साथीहरू, ठिक छ। अब केयर प्लस यो पनि एउटा रिक्वायरमेन्ट एजेन्सी टाइपको हो। यो एजेन्सीले के गर्छ, हजुरहरूलाई हायर गर्छ र आयरल्यान्डमा जति पनि जनालाई आवश्यकता पर्छ उनीहरूलाई के गर्छ यो कम्पनीले प्रोभाइड गर्छ है। सो यो कम्पनीको पनि इमेल आइडीहरू यतै तल हुन्छ साथीहरू। सम्पूर्णमा हजुरहरूले के गर्नु पर्यो, इमेल गर्नु। यहाँ हेर्नुहोस्, यो इमेलमा हजुरले आफ्नो सिभी कभर लेटर बनाएर अप्लाई गर्नु पर्यो, ठिक छ। फोन नम्बर पनि दिएको छ, पैसा छ भने फोन पनि गर्न सक्नुहुन्छ। अदरवाइज हजुरले यहीँबाट सम्पूर्ण यहाँ हेर्नुहोस् केरियरमा जानुभयो भने यसको केरियर पेज पनि डाइरेक्ट खुल्छ है। हर एभ्री मैले भने नि जति पनि यो कम्पनीहरूको साइटहरू वेबसाइटहरू हुन्छन् तिनीहरू सम्पूर्णमा हजुरको केरियर साइटहरू खुलेको हुन्छ, ठिक छ। We are always looking for a new caring individual to join our team. यो राम्रोसित पढ्नु होला, मैले केही गफ हाने जस्तो लाग्यो भने, ठिक छ। Please fill out the application form below the and start your Care Plus journey today. यहाँ हेर्नुहोस्, यसमा हजुरले आफ्नो सिभी कभर लेटर हालेर अप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, इमेल अलरेडी दिएको छ साथीहरू, किन ढिलो गर्नुभएको छ, छिटोभन्दा छिटो अप्लाई गरिहाल्नुहोस्। अप्लाई गर्नुभयो भने बल्ल हुन्छ। यसमा अप्लाई गर्नुको लागि साथीहरू हजुरहरूलाई मोस्टली इन्टरनेसनल फर्मेटकै सिभी लाग्छ। हावातालको सिभीले कहिल्यै अप्लाई नगर्नु होला, अप्लाई गरेको केही रिप्लाई आउँदैन। म बारम्बार आफ्नो भिडियोमा भनिरहेको छु, प्लिज हजुरहरूले आफैले नसक्नुभयो भने कुनै एक्सपर्टसित हजुरले सिभी बनाउनुहोस्, तर जानेको एक्सपर्टसित बनाउनुहोस्, हावा एक्सपर्टसित नबनाउनु होला है साथीहरू। यदि हजुरहरूलाई सिभी र कभर लेटर बनाउनु छ भने प्लिज मलाई मेरो वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। मेरो नम्बर यो भिडियोको डिस्क्रिप्सनमा छ। यहाँसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। अप्लाई गर्नुहोस्, यो सम्पूर्णको मैले लिङ्क आफ्नो उसमा दिन्छु, हजुरले गएर सम्पूर्णमा अप्लाई गर्नुहोला है त। यो पनि एउटा केयरको हो, यो एकदमै राम्रो छ। यहाँ हेर्नु, सम्पूर्णमा इमेल आइडी दिएको हुन्छ। अप्लाई गरेर छोड्दैमा केही हुँदैन साथीहरू, हजुरको पैसा लाग्ने होइन, केही होइन। सो जस्ट अप्लाई, ओके। यति भनी म हजुरहरूसित बिदा लिन चाहन्छु। यस्तै राम्रो इन्फर्मेसन भिडियोको लागि हेर्दै गर्नुहोला विष्णु इन्फो ब्लग। र सिभी र कभर लेटर बनाउनु छ भने मलाई प्लिज कन्ट्याक्ट गर्नुहोला मेरो वाट्सएप नम्बरमा। ओके, जय नेपाल।